भाउजु, दाइलाई साह्रो गाह्रो भए जस्तो छ, हस्पिटल लिएर जाउँ।
पर्दैन पर्दैन, मलाई त्यस्तो केही भएको छैन, म ठिकै त छु नि होइन?
पर्दैन, फेरि यस्तो कुरामा ख्यालटट्टा गर्नु हुँदैन।
हो नि दाइ, भाउजूले भन्नुभएको पनि ठिकै हो।
त्यो त हो, मलाई केही पनि भएको छैन। बरु साई बाबा तिमी घर जाऊ।
हुन्छ भाउजु, दाइलाई राम्रोसँग घर लिएर जानुहोस् है।
हुन्छ,
अहिले म जान्छु। हस्।
ल ल। माइली, तिमीलाई एउटा कुरा भनौँ?
भन्नुहोस् न हजुर, के कुरा हो?
म यत्तिका वर्ष बाहिरतिरै हराएँ, तर मलाई कुरेर बसेकी रहेछौ है। म समयमा नआएको भए त्यो नेताले तिम्रो सिउँदोमा सिन्दुर हालिदिने रहेछ। अनि माइली, तिमी चाहिँ बिहे गर्न किन तयार भएकी?
म तयार भएको होइन, म बाध्यतामा थिएँ, त्यसैले राजी भएकी।
माइली, कस्तो बाध्यता? आज मलाई तिमीले भोगेका दुःखहरू सबै सुनाऊ मलाई।
ए हजुर, म कसरी सुनाऊ यो समाजले दिएको चोटहरू? मैले भने भने तपाईँ सुन्न सक्नुहुन्न।
किन माइली, तिमीले भोगेका दुःखहरू मलाई भन्यौ भने तिम्रो मन हलुङ्गो हुन्छ।
तपाईँले साँच्चीकै सुन्न चाहनुहुन्छ भने म भन्छु, ल सुन्नुहोस्।
माइली, तिमीले धेरै दुःख पाएछौ, अब तिमीले सुख पाउनुपर्छ। अनि म मेरो कारणले तिमीलाई कहिले पनि दुःख हुन दिने छैन। माइली, बरु हाम्रो कान्छा अलि चाँडै घर आए राम्रो हुन्थ्यो।
नेताले भन्नुभएको अब छिट्टै घर आउनुहुन्छ अरे। बरु हिँड्नुहोस् घर जाउँ, अघि लड्नु भएको तपाईँलाई धेरै गाह्रो भयो होला।
छैन माइली, यो त के हो र, योभन्दा कति ठुल्ठुला चोटहरू सहने बानी भइसक्यो मलाई। यसले त मलाई केही असर पार्दैन, बुझ्यौ?
त्यसो भनेर हुन्छ र? हिँड्नुहोस् जाउँ घर।
माइली, एकछिन परतिर घुमेर आउँ न त।
जिद्दी नगर्नुहोस् न हजुर, हिँड्नुहोस् घर जाउँ।
हुन्छ हुन्छ।
मामाले भाउजूलाई कसरी बिहे गर्न राजी बनाउनु भएछ, म त अचम्म पर्दैछु। जे होस्, दाइ समयमै आइपुग्नु भएर राम्रै भयो। बरु लट्टेलाई सोध्नु जानु पर्यो, मामाको बारेमा केही थाहा छ कि?
अस्ति रिसाइदिएको के मान्ला र, तर पनि आज माया गरेर सोध्नु पर्यो। लट्टु, तिमी मसँग रिसाएको
रिस त उठिहाल्छ नि हेपेपछि, के हाम्रो चाहिँ मन होइन र?
छ नि? किन छैन? म त तिमीले के गर्छौ भनेर पो रिसाइदिएको त।
ए हो र, पहिले भन्नु पर्दैन थियो त। अनि
लट्टु, बरु मलाई एउटा कुरा भन न।
के कुरा सोधेर मात्र त हेर न, एउटा कुरा मात्र दुइटै कुरा भनिदिन्छु नि।
दुईटा कुरा होइन लट्टु, एउटै कुरा भन न। हाम्रो मामाले भाउजूलाई कसरी मनाउनु भएको थाहा छ तिमीलाई?
यो कुरा यिनलाई भन्यो भने नेताले मारिहाल्छ नि फेरि। नाइ, मलाई केही पनि थाहा छैन।
भन न भन, किन डराउँछौ? म कसैलाई पनि भन्दिनँ नि।
हो कि भन्दैन, मलाई केही पनि थाहा छैन, साँच्चै थाहा छैन कि।
साँच्चै थाहा छैन? त्यसो भने यहीँ मरिराख, झन् भन्छ होला भनेर मायाले बोलेको त भन्दैन पो रहेछ।
यी केटी मान्छेको जात यस्तै हुन्छन्, माया गरे जस्तो नाटक गरेर थाङ्नामा सुताउँछन् यार।
आजभोलि लट्टे मसँग टाढा टाढा हुन खोज्दैछ, के भएछ यसलाई? ओ साई बाबा, तैँले लट्टेलाई देखिस् त?
छैन नेताज्यू।
ए त्यसो भए जा।
दाइ, भाउजु, म अब घर जान्छु।
किन कान्छी, केही दिन त बस न।
हो नि नानी, भर्खर त दाइ आउनु भएको छ, केही दिन त बस्नु न।
म आज जसरी पनि जानै पर्छ। मेरो घरमा ठुलो काम पर्यो। फेरि म तिजमा आइहाल्छु नि दाइ, किन टेन्सन लिनुहुन्छ?
हुन्छ कान्छी, अब घरमै काम छ भने त जाऊ न त। बरु तिजमा म लिन आउन पाउँदिनँ होला। कान्छा आयो भने म पठाइदिन्छु है त।
हस् दाइ।
ल ल
भाउजु, दाइको राम्रोसँग ख्याल राख्नुहोस् है। दाइ, म गएँ है।
ल ल कान्छी, राम्ररी जाऊ है।
लट्टेलाई के भएको छ आजभोलि? एक्लै टोलाएर बसिरहेछ। होइन, यो अठ गएर सोध्नु पर्यो। लट्टे, तँलाई आजभोलि के भएको छ? सधैँ निराश देख्छु त।
केही पनि होइन नेताज्यू, आजभोलि मैले पनि जिन्दगीको बारेमा केही सोच्न थालेको छु, त्यसैले निराश छु नेताज्यू।
तँलाई जिन्दगीको टेन्सन भएर होइन, तँलाई प्रेम रोग लागेको छ, त्यसैले तँ निराश छस्। बरु भन, को हो त्यो केटी तँलाई यस्तो निराश बनाउने?
अब तपाईँको भान्जी हो भनौँ भने बाँकी राख्नुहुन्न होला।
लट्टे, के सोच्दैछस्?
केही पनि होइन नेताज्यू, बरु हजुरले चाहिँ के सोध्दै हुनुहुन्छ?
केही सोचेको छैन लट्टे, तर एउटा कुरा सोच्दैछु।
के कुरा भन्नु न नेताज्यू।
यो गाउँ र समाजमा भएको कुरीतिलाई हटाएर कसरी राम्रो काम गर्ने भनेर सोच्दैछु।
त्यो त हो नेताज्यू, बाँचुन्जेल एक दुईटा केही राम्रो काम गर्न पाएदेखि यो जिन्दगी पाएको पनि गर्व लाग्ने थियो।
हो लट्टे, हिँड जाउँ, हामीले पनि काम गर्नुपर्छ अब खेतबारीमा।
तपाईँले किन काम गर्नु पर्यो नेताज्यू भएर? नेताज्यूले पनि काम गर्छन् र।
ल, किन गर्दैनन्? अरूको देशमा मालिक भएर नोकर सरह काम गर्छन्, त्यही भएर त विकास भएको छ। अनि हामीले नि गर्नु परेन? काम कहिले पनि सानो ठुलो हुँदैन लट्टे, कुरो बुझिस्?
बुझेँ नेताज्यू।
त्यसो भए हिँड जाउँ घर।
हस् नेताज्यू, जाउँ।
मान्छेको जिन्दगी नि के हो के हो, कहाँ गएर के हुन्छ थाहा छैन।
हो नि छोरा, त आज यस्तो कुरा किन गर्छस्?
दाई भाउजु तर बारीको डिलमा हिँड्नु हुँदै थियो, दाई चिप्लेर लड्नुभयो, धन्दा दाईलाई के भएन।
ए हो र, माइली पनि साह्रै अभागी रहेछन्, धेरै दुःख पाइन्। अब बुढो आएर सुख पाउने भने त झन् दुःख पाउने भइन्।
हो नि बुवा, बिचरा दाजुले के काम गर्न सक्नु हुँदैन, बिचरा भाउजूले पनि कुन जुनीको पाप बोकिरहनु भएको छ।
तर माइलीलाई मान्नै पर्छ, अब बुढाको सेवा गरेर धर्म कमाउँछिन्।
त्यही त भन्नु पऱ्यो बुवा, अरूको मात्रै के कुरा गरेर बस्नु, घर जाउँ।
हुन्छ बाबु, घरमा धेरै काम छ, जाऊँ।
तपाईँ चाहिँ यहाँ पिँढीमा बसेर हावा खाँदै गर्नुहोस्, म चाहिँ बारीमा गएर आउँछु है।
हुन्छ माइली, तर अहिले चाँडै आऊ है।
हुन्छ। ए हजुर, विदेश नजाँदा हुँदैन र?
माइली, यस्तो कुरा नगर। अब म विदेश गइनँ भने साहुको ऋण कसरी तिर्ने, तिमी आफै भन।
साहुको ऋण त बिस्तारै तिरौँला नि, बरु यही खेतबारीमा दुःख गरौँला हुन्न र?
माइली, नरौ तिमी, म जाने बेलामा हाँसेर बिदाई गर। तिमी रोयो भने म पनि रोइदिन्छु नि फेरि। ल माइली, राम्रोसँग बस है। अब सबै चिजहरू तिम्रै हातमा छोडेर जाँदैछु। मलाई विश्वास छ तिमीले सम्हालेर बस्नेछौ।
हुन्छ हजुर, राम्रोसँग जानुहोस्। मैले तपाईँको विश्वास र भरोसा कहिले पनि तोड्ने छैन।
हुन्छ माइली, मलाई विश्वास छ तिमीले मलाई कुरेर बस्छौ अनि घरको पनि राम्रो ख्याल राख्नेछौ। कान्छालाई पनि सम्झाउनु। ल ल माइली, म अब जान्छु। तिमी सन्देश है। हे भगवान, के के सोचेको थिएँ जिन्दगीमा, के भयो आज?
भाउजु सन्चै हुनुहुन्छ? अनि दाइलाई कस्तो छ नि? दाइ पनि सन्चै हुनुहुन्छ होला नि?
ए वन्दना, सन्चै छु, अनि उहाँलाई पनि सन्चै छ।
अनि आजभोलि प्रतापको के छ खबर?
वन्दना राम्रै हुनुहुन्छ अरे, अब छिट्टै आउनुहुन्छ।
ए हो र भाउजु, प्रतापलाई नदेखेको पनि धेरै भयो। आउनुभयो भने खबर गर्नुहोला है।
हुन्छ वन्दना, म गरिहाल्छु नि।
ल भाउजु, म जान्छु।
हुन्छ वन्दना। वन्दना, म तिमीलाई कसरी भनौँ मेरो बाबुको हालत खराब छ भनेर। हे भगवान, बाबुको रक्षा गर।
साँचेको छु मुटुमा माया, सम्झी सम्झी नरोए निर्मोया। साँचेको छु मुटुमा माया, सम्झी सम्झी नरोए निर्मोया। अधुरै भो भेट्ने रहर, म बोलेको सुन्दैन मायाले, ए हावा लैजाऊ खबर। म बोलेको सुन्दैन मायाले, ए हावा लैजाऊ खबर, ए हावा लैजाऊ खबर।
यहीँ बस्नुहोस् भनेर बारीमा गएको, कहाँ जानुभएछ? ए हजुर, तपाईँलाई के भयो? उठ्नुहोस् न, के भयो?
मैले तिमी आयो, मलाई पानी प्यास लागेको थियो, हेर न पानी पिउन खोजेँ सकेन। त्यसपछि के भयो मलाई नै थाहा भएन।
मलाई माफ गर्नुहोस्, मैले तपाईँलाई एकछिन पनि छोड्नु नहुने हो।
मलाई केही पनि भएको छैन, बरु जाऊ तिमी आफ्नो काम गर।
जाँदिनँ अब, मैले काम सकेर आइसकेँ। अब खाना खाएर आराम गर्नुपर्छ। उठ्नुहोस्।
लट्टे, यही हो मेरो बारी। ल अब काम गरौँ।
अनि उतापट्टिको चाहिँ कसको बारी नि नेताज्यू?
ए त्यो साई बाबाको
ए त्यसो भए साथ साथ दिउँ त, तिनीहरूले पत्तै पाउँदैनन् नेताज्यू।
सार्दै नि त सार्दै, पत्ता पाएर नि तिनीहरूले के गर्छन् र?
हस् नेताज्यू, म सारिदिइहाल्छु नि।
लटे, तैँले मेरो बारीको साथ किन सारिस्?
साई बाबा, तँ यो के भन्दैछस्? यो मेरो पहिल्यैबाटको साँध हो।
नेताज्यू, तपाईँले झुट बोल्नु हुँदैछ। नेताज्यू, मेरो साथ यो खै छोड लटे,
होइन, यो हो।
छोड, यो मेरो साथ हो।
कहाँ हुन्छ साई बाबा यो तेरो?
होइन, यो मेरो हो।
कसरी हुन्छ? तैँले हेपेको साई बाबा नेताज्यूलाई हेप्छ?
तैँले हेपेको, तैँले हेपेको।
औला लट्टे हो, लट्टे म पनि।
चुप लाग्नुहोस् तपाईँहरू, यो लडाइँ बन्द गर्नुहोस्। आज तपाईँहरू आफ्नै बारीको सानो साथ मिच्दा आफ्नै गाउँको दाजुभाइहरू झगडा गर्नुभएको छ। आज हाम्रै देशको सीमा मिच्दा खै तपाईँहरू लड्नु भएको? नेताज्यू, खै आवाज उठाएको तपाईँले? त्यसैले हामी एक आपसमा फुटेर होइन, जुटेर अघि बढ्नुपर्छ र हाम्रो देशको सीमा बचाउन तरबार भएर खडा हुनुपर्छ, नत्र हाम्रो देश देश रहँदैन। नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे, नेपालै नरहे।
नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे, नेपालै नरहे।
नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे, नेपालै नरहे।